Silicon Education Network, Delhi Bazaar.
So looking hot. के विशेष आज?
ऋचाको बिहे।
के छ, के भन्नु मन छ?
म सबै भनिसकेँ उसलाई नै, म मात्रै होला एभ्री डे आएको।
यसमा आज तपाईँ एभ्री डे हुनुहुन्छ दिदी, एभ्री डे गइराख्नु भएको छ।
हजुर,
सो एभ्री डे जाँदाखेरि चाहिँ के फरक पाइराख्नु भएको छ न्युली म्यारिड कपलमा चाहिँ तपाईँले देखेको?
होइन, I think it's a happy moment of a life and I'm a friend, so I just want to be there for her. त्यति हो,
सो के छ आजको विशेष प्लान?
केही छैन। आज this is the last reception उसको। म I been a part of every celebration उसको अहिलेसम्म, सो आज पनि I'm just here as a friend.
So enjoy गर्नु होला।
हस्, thank you.
Okay, एउटा क्वेसन सोधिहालौँ नि त। अब प्रियङ्काजीको बिहे हुने भनेर इङ्गेजमेन्ट भइसक्यो, त्यसपछि लगभग लगभग दुईजना नायिकाको बिहे भइसक्यो, तपाईँको चाहिँ कहिले हुन्छ?
हजुर हजुर, मेरो पनि छिटै हुन्छ, म छिटै छिटै खबर खोल्छु, म हुने मलाई थाहा भएपछि।
कहिले हुन्छ हुने? यो वर्ष गर्नुहुन्छ कि अर्को वर्ष?
यो वर्ष त हुँदैन,
अर्को वर्ष। ओके, तपाईँ जाडोमा कि गर्मीमा बिहा गर्ने? एकजना नायिकाले जाडोमा नगर्ने भन्नुभयो,
म त्यो अहिले भन्नै सक्दिनँ, हेरौँ कहिले। मेरो त जाडो गरौँ भन्दा पनि सबैजनाको साइड मिल्नु पऱ्यो घरमा, सबै फ्यामिलीको, सबै बाहिर बस्ने कजन्सहरूको, अनि त्यसपछि डिसाइड हुन्छ।
अहिले चाहिँ नमिलेकै हो सबै।
एकचोटि सरेपछि नमिलेको गाह्रो भएको हो कि।
ए हस्, thank you.
शुभकामना नै छ। जुन प्रकारको खुसी देखिएको थियो फर्स्ट वेडिङ डेमा, अनि जति हर्षित हुनुहुन्थ्यो, जुन प्रकारको एक्साइटमेन्ट थियो, त्यो जिन्दगीभरलाई रहिरहोस्, त्यही खुसी रहिरहोस्, सधैँ खुसी देख्न पाऊँ। मैले अब यति अगाडिदेखि हामीले यो चिजको लागि प्लान गरिरहेको थियौँ होइन, कसरी गर्ने के गर्ने भनेर, अनि त्यो ड्रिम चाहिँ रियालिटीमा परिणत भएको देखियो। अनि कति चिज चाहिँ हो जस्तो लाग्दो रहेछ, कति चिज होइन कि जस्तो फिल हुँदो रहेछ। त्यो हुँदाहुँदै आज यो दिनसम्म आइपुग्दा अब चाहिँ भइसकेको हो भन्ने कुरामा ढुक्क भइसकेको जस्तो फिल भएको छ मलाई, धेरैवटा पिक्चर्सहरू देखेर।
भएकै हो।
एकदमै खुसी छु उहाँहरूको लागि।
ओके, ऋचाजीलाई तपाईँले जसरी बुझ्नुहुन्छ, उहाँ चाहिँ कस्तो खालको गृहिणी बन्नु होला?
गृहिणी, I think Richa di will not change.
गृहिणी।
जस्तैसम्म मैले ऋचाजीलाई चिनेको छु, ऋचाजी जस्तो हुनुहुन्छ त्यस्तै हुन चाहनुहुन्छ, त्यस्तै भइदिन सहयोग गर्ने व्यक्तिलाई नै उहाँले आफ्नो जीवनसाथी चुन्नु भएको छ। I'm sure दुईजनाले एकअर्कालाई ग्रो हुनलाई चाहिँ पक्कै पनि हेल्प गर्नुहुनेछ होइन। त्यसकै लागि यो एजमा आएर एउटा पर्फेक्ट जीवनसाथी पाउनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। एकदम खुसी छु उहाँहरूको लागि।
ओके, यो बिचमा केकेजीलाई सोधिहालौँ होइन, दिपक दाईसँग फिल्म पनि गर्नुभयो तपाईँले, 40 घटेपछि दिपक दाईसँग जसले फिल्म गर्छ उसको बिहे हुन्छ भन्छन्, के छ तपाईँको
त्योभन्दा पनि आफ्नो नजिकको व्यक्तिहरूको चाहिँ बिहा भइरहेछ। ऋचादीको पनि बिहा भयो, अब अहिले सँगै काम गरिरहेको छु झिङ्गे दाउमा आँचलसँग, आँचलको पनि छिट्टै बिहे हुँदैछ। सो मेरो लागि चाहिँ I think यो एकदम रिहर्सल पिरियड जस्तो भइरहेछ, के के गर्नुपर्ने रहेछ, कसरी बस्नुपर्ने रहेछ, कसरी बोल्नुपर्ने रहेछ, त्यो रिहर्सल्स हुँदैछ मेरो लागि चाहिँ।
अर्को वर्ष मेबी।
I don't know.
Okay, रिमाजी जाउँ। रिमाजी र विशालजी के भन्नुहुन्छ ऋचाजीलाई, दिपेशजीलाई?
पहिला
पहिला त बेस्ट विसेस नै हो होइन। I'm really happy. यस्तो हुँदो रहेछ कि हामी कलाकारहरूको चाहिँ घरमा एउटा परिवार हुन्छ, अनि फिल्डमा गइसकेपछि चाहिँ चलचित्र क्षेत्रको सबै चलचित्र क्षेत्रसँग आबद्ध सबै व्यक्तिहरू, सबै टेक्निसियन अनि मिडिया फिल्डसँग आबद्ध सबै व्यक्तिहरू चाहिँ आफ्नै परिवार, अर्को परिवार जस्तो फिल हुँदो रहेछ। So while Richa di is getting married, I feel like my sister is getting married के। त्यो हिसाबले चाहिँ मेरो दिदीको बिहा हुँदैछ भन्दाखेरि झन् योपालि त हामी उहाँको इनिसियल फेजदेखिको सबै सेलिब्रेसनमा सहभागी हुने अवसर जुट्यो। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा सपनाले साकार रूप दिइरहेको विटनेस गरिरहेको जस्तो फिल भइरहेछ मलाई। And I wish her all the luck. अनि अघि यहाँले भन्दै हुनुहुन्थ्यो कस्तो खाले गृहिणी हुनुहुन्छ भनेर, अनि मलाई चाहिँ के लाग्छ भने एउटा व्यक्तिले जिन्दगीमा हरेक भूमिका निर्वाह गर्नको लागि सबैभन्दा अगाडि चाहिँ ऊ राम्रो व्यक्ति हुनु जरुरी छ। So she is a good person by heart, so I'm sure she will be a good wife and a good daughter in law as well.
Okay Vishalji,
okay, अब मेरो त म मात्रै छु जस्तो छ यहाँ म्यारिड यो। अनि अब हुन्छ यो फिल्म लाइनमा अथवा हाम्रो यो जुन आर्टमा काम गर्नु अनि म्यारिजको चाहिँ दुईटाको तारतम्य मिलाउन एकदमै गाह्रो छ। त्यो मिलाउन सक्यो जसले त्यसकै लाइफ ह्याप्पी हुन्छ। मैले मिलाउन सके भएर 11 वर्षसम्म टिकिरहेको छु होइन, त्यही भएर हेरौँ उहाँले पनि मिलाउन सक्नुहुन्छ भन्ने आशा छ। Thank you.
हस्, thank you.
Thank you, thank you so much.
Well, ऋचालाई, उहाँको जीवनसाथीलाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना। उहाँहरूको म्यारिड लाइफ एकदमै राम्रो होस्। हामीले सधैँ यस्तै ह्याप्पी र एक उदाहरणीय कपालको रूपमा देख्न पाऊँ and happy married life both of you भन्न चाहन्छु। अनि म उसलाई एकदम ह्याप्पी छु। I'm so happy for her and Okay, congratulations as well. Thank you.
तपाईँले ऋचाजीलाई जसरी चिन्नुहुन्छ नि, उहाँ चाहिँ कस्तो खालको गृहिणी हुनुहोला भन्ने लाग्छ?
हजुर, मलाई चाहिँ उहाँ एकदम वेल म्यानेज गर्न सक्नुहुन्छ लाइफलाई, किनभने मल्टी ट्यालेन्टेड, जुन उहाँको इनर ट्यालेन्ट मैले जुन एनालाइसिस गर्दा चाहिँ परिवारलाई पनि सोसाइटीलाई पनि सम्पूर्ण फिल्डमा भिज्न सक्ने र फ्यामिलीलाई एकदम ह्याप्पी दिन सक्नुहुन्छ, खुसी दिन सक्नुहुन्छ जस्तो लाग्छ पर्सनली।
Thank you.
Thank you.
नमस्कार। आज म छाया कम्प्लेक्समा ऋचा शर्मा र दिपेश भाइको बिहेको शुभकामना दिनलाई आएको छु। शुभकामना दिने निमित्त केही खाएर जाने विचारमा आएको छु। दुवैजनालाई, नवदम्पतिलाई धेरै धेरै हार्दिक शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। दाम्पत्य जीवन सफल होस्, एकदम सफल होस्, राम्रो होस्, सुखै सुख होस्। अब जिन्दगी सुरु हुन्छ, जिन्दगीलाई राम्रो सम्हाल्नु होला। अब जिन्दगीमा यहाँ सुरु भएपछि के के हो आफै देखिहाल्छ, सबै सुख दुःख सबै। Thank you, शुभकामना।
ऋचा शर्मा हाम्रो नेपाली चलचित्रको एकदमै सशक्त नायिका हुनुहुन्छ। उहाँले चाहिँ नेपाली चलचित्र र नेपाली कला संस्कृतिमा ठुलो योगदान पुर्याउनु भएको छ र उहाँको दाम्पत्य जीवन र भविष्यको म सफलताको कामना गर्दछु। उहाँलाई धेरै धेरै बधाई छ।
मेरो पनि त्यही, उहाँलाई नयाँ जीवन सुरु गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै उहाँलाई बधाई छ र सफलताको कामना गर्छु।
हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। सुखद रहोस् जीवन, मङ्गलमय रहोस्, कसैको आँखा नलागोस्, जोडी जमोस्। धन्यवाद।
सबभन्दा पहिले त हामीलाई धेरै धेरै खुसी लाग्यो, ऋचाजी वैवाहिक बन्धनमा बाँधिँदै हुनुहुन्छ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
शुभकामना।
Thank you.
करिश्माजीले अलिकति भन्नु, ऋचाजीलाई कसरी चिन्नुहुन्छ? ऋचाजी एज ए गृहिणी कस्तो हुनुहोला होइन?
मलाई के लाग्छ भने हामी सिनेमा क्षेत्रमा जति पनि नायिकाहरू छौँ होइन, हामीले हरेक कुरालाई एकदम राम्रोसँग महसुस गरेर राम्रोसँग अध्ययन गरेको हुन्छ हरेक कुरामा, र सबैमा ऋचा असाध्यै पर्फेक्ट भएको हुनाले एज अ हाउसवाइफ पनि ऋचाले त्यो पर्फेक्सन देखाउँछ होइन, एउटा कुशल गृहिणीको रूपमा आफ्नो जीवन अगाडि लान्छ भन्ने मैले विश्वास लिएको छु। Thank you.
हस्, thank you.
Very very congratulations होइन। अब के भन्ने, म्यारिड लाइफको लागि एकदमै बेस्ट विसेस, साथसाथै अब उहाँको करियरलाई पनि। अनि हाम्रो दिपेशजीलाई चाहिँ मैले पहिला नै धेरै अगाडि भेटेको हो, तर त्यति राम्रोसँगले चाहिँ चिन्दिनँ उहाँलाई। So all the best and congratulations one more time.
धेरै तपाईँको फ्यानहरूलाई चाहिँ अब तपाईँको चाहिँ कहिले सुसार छ भन्ने
मेरो खै धेरै हल्ला चाहिँ धेरै भइरहेछ, मलाई थुप्रै क्वेसन्सहरू पनि आइरहेछ, कहिले बिहा गर्न आँटेको वैशाखमा हो भनेर सोध्दै हुनुहुन्छ होइन। जाडो महिनामा चाहिँ गर्दिनँ, त्यो कुरा चाहिँ स्योर हो, मन पर्दैन।
किन जाडो महिना ए okay,
So I don't know, maybe next year,
चाहिँ हामीले वैशाख जेठको अपेक्षा गर्दा हुन्छ।
त्यो चाहिँ थाहा भएन होइन। जस तर अब नेक्स्ट इयरसम्म चाहिँ मेबी, त्यो पनि स्योर छैन, बट
हस्, thank you.
हस्।
अब मैले मेरो शब्दमा भन्नुपर्दा चाहिँ ऋचा अब हाम्रो एउटा चाहिँ एकदमै ट्यालेन्टेड एक्टर नेपाली फिल्म इन्डस्ट्रीको होइन। अब उसले एउटा उसको वैवाहिक जीवनको प्रारम्भ हुँदैछ आजबाट, अन्त बिहा त अस्ति नै भइसक्यो। उसको वैवाहिक जीवनको सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जसरी ऊ चाहिँ नेपाली चलचित्र उद्योगमा एउटा एक्टरको रूपमा सफल छ, त्यसरी नै उसको पारिवारिक जीवन पनि सफलतापूर्वक सम्पन्न होस्, मेरो यही नै शुभकामना।
ऋचाजीलाई त्यही हो, अब वैवाहिक जीवनको एकदमै धेरै धेरै शुभकामना। उहाँहरूको जोडी चाहिँ एउटा एकदम उदाहरणीय जोडी, हाम्रो चाहिँ बहिनी हो होइन, सिनेमा इन्डस्ट्रीको त्यस्तो राम्रो नायिका, सबै थोकमा राम्रो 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 हुनुहुन्छ। अब राम्री बुहारी पनि हुनुहोस्, राम्री श्रीमती पनि हुनुहोस् होइन। जसरी अहिले कमेडी च्याम्पियनमा उहाँ हाँसिराख्नु भएको छ, त्यसरी नै घर उहाँले एकदम हँसाउन सक्नुहोस्, श्रीमानलाई हँसाउन सक्नुहोस्, एकदम उदाहरणीय हुनुहोस्। सम्बन्ध, घर, परिवार भनेको त ऋचाको जस्तो हुनुपर्छ भन्ने चाहिँ मान्छेले उदाहरण दिन सक्यो। शुभकामना।
हस्, thank you. के भन्नुहुन्छ उहाँलाई, के
कमेडी च्याम्पियनमा सहयोगी सहकर्मी भन्दा पहिला ऋचाजी मेरो बहिनी हुनुहुन्छ, नेपाली दर्शकको प्रिय कलाकार हुनुहुन्छ। बहिनीले ज्वाइँ प्राप्त गर्नुभएको छ, ज्वाइँले बहिनी प्राप्त गर्नुभएको छ।
यो जोडी सुमधुर जोडी बनोस्, ऐतिहासिक जोडी बनोस्, उहाँहरूको वैवाहिक जीवन सफल बनोस्, कला क्षेत्रमा जस्तै जीवनमा पनि उहाँ सफल हुनुहोस्, वैवाहिक जीवनमा म शुभकामना दिन्छु।
उहाँको यो वैवाहिक जीवन सुखमय होस्, रमाइलो होस्, हार्दिक मङ्गलमय शुभकामना।
ऋचाजीलाई तपाईँले अब कमेडी च्याम्पियनबाट अझ बढी मचबाट चिन्नुभयो होइन, कस्तो पाउनुभयो ऋचाजीलाई? ऋचाजी कस्तो चाहिँ सेलिब्रेटी, कस्तो उहाँ अब हाउसवाइफ हुनुभएको छ, कस्तो हुनुभयो होला दाईको नजरमा ऋचाजी कस्तो?
सी is perfect, एकदम राम्रो एक्टर हो, एकदम राम्रो उहाँ अभिनय गर्नुहुन्छ, स्वाभाविक अभिनय गर्नुहुन्छ। र यसो हेर्दाखेरि जस्तो उहाँलाई अभिनयमा जति उहाँको सम्पन्नता छ, त्यस्तै उहाँको व्यवहार पनि त्यति नै राम्रो छ र मलाई पुरा विश्वास छ उहाँको वैवाहिक जीवन पनि एकदम राम्रो हुनेछ।
हस्, thank you.
ऋचा दिदीलाई चाहिँ धेरै धेरै बधाई भन्न चाहन्छु अब उहाँको चाहिँ सुखद दाम्पत्य जीवनको। सो ऋचा दिदीलाई चिनेको धेरै भयो होइन। So actually I was waiting for this moment, अब कहिले ऋचा दिदीको बिहा हुन्छ अनि भोज खान पाइन्छ भनेर। So final day is here. अनि मैले चाहिँ अब दीपक राणा अब भिनाजु भन्नु पऱ्यो है। सो उहाँलाई पनि अब पहिलेदेखि चिनेकै हो। सो जब मैले थाहा पाएँ कि ऋचा दी र दीपक राणाजीको चाहिँ बिहा भइरहेको छ भने सो डबल the happiness थियो होइन। सो एकदमै रमाइलो। So one more time huge congratulations to Richa di and Dipeksha Rana.
के भन्नुहुन्छ तपाईँहरूको शब्द?
दीपेक्ष र ऋचालाई एकदमै सुमधुर दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। श्रीमान श्रीमती जस्तो होइन, साथी जस्तो जीवन अगाडि बढाउनुपर्छ। कुनै बेला 20 कोही छ भने कोही 19 भइदिने, कोही एउटा इगोलाई एकदम नराखिकन 20-19 हुँदै एउटा साथी जस्तो जीवन अगाडि बढोस् यहाँहरूको भनेर मेरो तर्फबाट शुभकामना छ।
सत्य दाई।
मेरो तर्फबाट चाहिँ copy paste, control C control V, आइजन आइजन। त्यही हो मेन कुरा चाहिँ, एउटा व्यवहारमा दुईजना नै एउटा जुन चाहिँ अपरिहार्य कुरा हो एउटा मान्छे भएर जन्मिसकेपछि, र त्यो व्यवहारमा जाँदै हुनुहुन्छ र एकदमै सम्झेर सोचेर बुझेर एकले अर्कालाई अघि स्वरूपले भने जस्तै आगो भयो भने पानी, पानी भयो भने आगो बनेर एकअर्कालाई माया गर्दै बुझ्दै अगाडि बढ्न चाहिँ दुवैजनालाई एकदमै हृदयदेखि नै हार्दिक शुभकामना।